नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, मैले भनिरहेको नै थिएँ, सदाबहार गल्तीकै कारणले गर्दा नेपाल क्रिकेट टिम फेरि पनि पराजित भएको छ। पहिलो पटक नै विश्वकपमा सहभागिता जनाएको नेपाल क्रिकेट टिमले बंगलादेशसँग भने हार बेहोरेको छ। दर्शकवृन्द, विश्वकपको डेब्यू खेलमा नै नेपाल बंगलादेश जस्तो टेस्ट नेसन राष्ट्रसँग पराजित भएको छ। तर कतिपयले भनेका छन् कि बंगलादेशसँग सामना गरेको नेपाल क्रिकेट टिमको प्रदर्शन बलिङमा एक्सलेन्ट थियो, ब्याटिङमा केही स्टेप आउट गरेको भए, केही राम्रो प्रदर्शन गर्न सकेको भए आज बंगलादेशलाई हराउने रहेछ नेपाल क्रिकेट टिमले विश्वकपमा भन्ने कुराहरू पनि गर्नुभएको छ। नेपाल क्रिकेट टिमले केही गल्तीहरू गर्न पुग्यो जुन सदाबहार गल्तीको रूपमा आइरहेको छ। यस कुरालाई सुधार गर्नुपर्ने थियो। नेपाल क्रिकेट संघ क्यानको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। के कारणले गर्दा नेपाल पराजित भएको छ, अब कुन कुन खेलहरू खेल्न बाँकी रहेको छ, यो बारेमा पनि हामी कुरा गर्नेछौँ, चर्चा गर्नेछौँ। दर्शकवृन्द, नेपाली महिला टिमको खेल प्रदर्शन तपाईँलाई कस्तो लाग्यो? विशेष गरेर बलिङमा त सदाबहार राम्रो प्रदर्शन भएको नै हो र आज पनि त्यो राम्रो प्रदर्शन देखिएको थियो। ब्याटिङमा भने नेपाली खेलाडीहरूले त्यति राम्रो प्रदर्शन गर्न सकेनन्, त्यही नै हारको कारण बन्यो। र ब्याटिङमा जुन प्रकारको गल्तीहरू नेपाली ब्याट्सम्यानहरूले गरिरहेका छन्, रन बनाउन नसक्ने, प्रेसरमा आउने र लगातार प्रेसरमा आइसकेपछि आउट हुने र रनै नभएको ठाउँमा पनि रन लिन खोज्ने, दौडिने र त्यहाँ रन आउट भएर विकेट फालेर जाने, त्यो कारणले गर्दा समस्यामा आउने गरेको छ। हरेक पटक मैले भिडियो सामग्री बनाउँदाखेरि यो कुराहरू भनिरहेको छु, तर पनि सुधार आइरहेको छैन, त्यही सदाबहार गल्ती भइरहेको छ। दर्शक महानुभावहरू, कतिपयले भनेका छन् कि डेब्यू खेलमा नेपाल बंगलादेशसँग पराजित भयो, तर बंगलादेश जस्तो बलियो टिमसँग पनि नेपालले राम्रो खेलेको हो भनेर पनि भन्नुभएको छ धेरैजनाले। तपाईँलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला। दर्शकवृन्द, अन्डर 19 महिला विश्वकप क्रिकेटमा नेपाल बंगलादेशसँग पराजित भएको छ। मलेसियाको बाङ्गी स्थित युकेएल क्रिकेट ओभलमा शनिबार भएको खेलमा नेपाल बंगलादेशसँग 5 विकेटले पराजित भएको हो। दर्शकवृन्द, नेपाली खेलाडीहरूको ब्याटिङ नचले पनि बलिङ मार्फत भने बंगलादेशी ब्याट्सम्यानहरूलाई दबावमा राख्न सफल भएको थियो। लगातार बलरहरूले दबावमा राखिरहेका थिए। नेपालले दिएको 52 रनको झिनो लक्ष्य बंगलादेशले 13.2 ओभरमा 5 विकेटको क्षतिमा मात्रै पूरा गरेको थियो। बंगलादेशका लागि सादिया इस्लामले 16 र सुमैया अख्तरले 12 रन बनाएकी थिइन्। नेपालका लागि भने बलिङमा पूजा महतो, रचना चौधरी, रिया शर्मा र सिमाना केसीले एक एक विकेट लिन सफल भएका थिए। यसअघि टस हारेर ब्याटिङ गरेको नेपालले 18.2 ओभरमा 52 रन बनाएर अल आउट भएको थियो। नेपालका लागि साना परवीनले सर्वाधिक 19 रन बनाएकी थिइन्। सिमाना केसीले 10 रनको योगदान गरेकी थिइन् भने बंगलादेशका लागि जनतुल माउलाले 2 तथा सोमैया अख्तर सुवर्णाले र निशिता अख्तर निशीले एक एक विकेट हात पार्न सफल भएका थिए। अब अर्को खेलमा नेपालले स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। दर्शक महानुभावहरू, दर्शकवृन्द, आजको खेल तपाईँलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा लेखिदिनु होला। विशेष गरेर ब्याटिङमा अझै सुधार गर्नुपर्ने हुन्छ। विश्वकप जस्तो यस्तो ठुलो मञ्चमा गइसकेको नेपाली क्रिकेट टिमको यो खालको ब्याटिङ अलिकति सुहाएन कि भन्ने चाहिँ प्रश्न हो। एसिया कपमा जसरी ब्याटिङ गरेको थियो, मैले बारम्बार भनिरहेको पनि छु कि नेपाली अन्डर 19 महिला क्रिकेट चाहिँ पूजा महतोमा डिपेन्ड छ। पूजा महतो यदि चलेन भने 100 रनभन्दा बढीको टार्गेट पुरा गर्न सक्छ र चेस पनि गर्न सक्छ। यदि पूजा महतो सस्तैमा आउट भइन् भने चाहिँ नेपाली क्रिकेट टिम धर्मराउँछ र विश्वकप छनौटमा पनि हरेक म्याचहरूमा पूजा महतो चलिन् र जित्न सफल भएको थियो र यहाँ छनौट हुन सफल भएको थियो। त्यस पश्चात पूजा महतोको फर्म त्यति राम्रो भइरहेको छैन। एसिया कपमा पनि एउटा म्याच राम्रो गरेकी थिइन् र पाकिस्तानलाई हराउन सफल भएको थियो नेपाल क्रिकेट टिमले। र यहाँ पनि यो अभ्यास म्याचमा पनि पूजा महतो चलिनन् र अहिलेको यस म्याचमा पनि पूजा महतो चलिनन् र नेपाल क्रिकेट टिम ब्याकफुटमा धकेलिएको छ। र नेपाली ब्याटरहरूले त्यो गल्ती गरिरहेका छन् कि रनआउटको शिकार भइरहेका छन्। त्यो गल्तीलाई सुधार गर्नुपर्ने छ। यो नेपाल क्रिकेट टिमको लागि सदाबहार टाउको दुखाइको विषय पनि बनिरहेको छ दर्शकवृन्द। र रन ल्याउन नसक्नु, सिङ्गल डबल गरेर रन ल्याउन नसक्नु, यदि आज बंगलादेश विरुद्ध पनि नेपाल क्रिकेट टिमले 100 रन कटाएको भए आज आरामले म्याच जित्न सक्थ्यो इजिली। तर विकेट च्यालेन्जिङ थियो, तर पनि नेपाल क्रिकेट टिमले प्रयास गरेको भए, नेपाली ब्याटरहरूले राम्रो खेल्न सकेको भए, स्टेप आउट गरेको भए, अलिकति क्रिजमा टिकेर खेल्न सकेको भए, सिङ्गल रन्सहरू लिन सकेको भए, रन रेटलाई अलिकति बढाएको भए चाहिँ 90-95 को रनको टार्गेट दिएको भए पनि बंगलादेशसँग चाहिँ फाइट गर्न सक्ने, बलरहरूलाई अलिकति हाबी हुन सक्ने वातावरण हुन सक्थ्यो। त्यो कन्डिसन सिर्जना गर्न सकेनन्। ब्याटरहरूको नै मुख्य गल्ती छ र ब्याटरहरूले बुझ्नुपर्ने कुरा त यो छ कि रन आउटको शिकार भइरहेका छन् धेरै ब्याटरहरू। राम्रो खेल्दा खेल्दै पनि रन आउट र लगातार डट बल खेलिरहेर प्रेसर ह्यान्डल गर्न नसक्ने अनि आउट भइदिने त्यो खालको प्रब्लम भइरहेको छ। यो कुरालाई सुधार गर्नुपर्नेछ मेन त रन आउटलाई। दर्शक महानुभावहरू, यसमा चाहिँ मैले बारम्बार भनिरहेको पनि छु, किन सुधार हुँदैन खै, यस कुरालाई चाहिँ मध्यनजर गर्नुपर्नेछ। अगाडिका खेलहरूमा पनि अझै खेलहरू बाँकी नै छ। नेपाल क्रिकेट टिमको अघिल्लो चरणमा प्रवेश गर्ने ठाउँहरू पनि प्रशस्तै बाँकी रहेका छन्। अझै स्कटल्यान्डसँग खेल्न बाँकी छ, अस्ट्रेलियासँग खेल्न बाँकी रहेको छ। अस्ट्रेलियालाई त अब नेपाल क्रिकेट टिमले जित्ला भन्ने त्यो सोच्नु मात्रै हो। स्कटल्यान्डलाई मात्रै पनि हराउन सकेको खण्डमा अघिल्लो चरणमा प्रवेश गर्न सक्नेछ भन्ने चाहिँ आशा छ। त्यसकारणले गर्दा अगाडि खेलहरूको लागि शुभकामना दिनुहोला। यस गल्तीहरूबाट नै सुधार गरेर अगाडि बढ्ने हो। र अर्को कुरा के छ भन्दा नेपाल क्रिकेट सङ्घ क्यानले पनि केही गल्तीहरू गरेको हो कि यस्तो ठुलो विश्वकप जस्तो मञ्चमा नेपाल क्रिकेट टिमले पहिलोपटक खेल्दैछ, त्यसको लागि अलिकति राम्रो कोच राख्नु पर्थ्यो, अलिकति राम्रो कोच लिएर पहिलेदेखि ट्रेनिङहरू गराउनु पर्थ्यो, अलिकति राम्रो टिमहरूसँग अभ्यास गराउनु पर्थ्यो र केही खेलाडीहरू परिवर्तन गर्नु पर्थ्यो कि जस्तो लाग्छ। त्यही सेम खेलाडीहरूलाई लगातार खेलाइएको छ, केही राम्रा खेलाडीहरू नेपालमा छुटेका छन् जस्तो मलाई लाग्छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँको विचार के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। बङ्गलादेश विरुद्ध नेपालका बलरहरूले प्रदर्शन राम्रो गरेका थिए, दबावमा राख्दा राख्दै पनि 5 विकेटले पराजित हुन पुगेको छ। खेल हो, हारजित भइ नै हाल्छ, अर्को खेलमा चाहिँ कमब्याक गर्नेछ नेपाली क्रिकेट टिमलाई। बेस्ट अफ लक, शुभकामना पनि दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।